अब यो त कि त हिजो बेइमानी गरे कि त अहिले बेइमानी गर्दैछन्, कि त उजो हिजो त्यसो भन्दा दुइजिब्रे थिए कि त अहिले दुइजिब्रे हुन्।
हो हो हो।
यो वास्तवमा ठिक होइन। उहाँले पब्लिकली भनिसकेपछि त्यो भन्यो, त्यो लेभलको मान्छेले पब्लिकली भनिसकेपछि अब राप्रपालाई चिठी नै नलेखेको भए नि त्यो राजनीतिक स्टेटमेन्टलाई लिएर उनीहरूले त्यो ठाउँमा अर्को मान्छे राख्नु राप्रपाले पाउने कुरा हो।
ए तर मार्शलजीले कानुनसम्म जिते पनि नैतिकता उहाँमाथि प्रश्न उठ्छ हैन?
यो त्यस हैसियतमा पुगेको मान्छेको निम्ति यो गर्नु बिल्कुल गलत कुरा हो। सार्वजनिक वक्तव्य दिएपछि पनि मैले त्यो झुकियाको त्यो मैले ढाँटेर भनेको थिएँ र अहिले मेरो पद त छँदैछ नै भन्नु चाहिँ त्योभन्दा भनौँ न त्योभन्दा गैर जिम्मेदार प्रवृत्ति अनैतिक अर्को हुँदैन के।
गैर जिम्मेवार तर्क के हुन्?
चाहिँ योग्य मान्छे आउँछ कुन अयोग्य आउँछ भन्न सकिँदैन होइन।
ए हजुर।
अनि भिडले जस्तो भनौँ न, भिडले मान्छे भिड परिचालन गर्दा चुनावमा बाट कृष्णप्रसाद भट्टराई हार्नु पर्यो चुनावमा, उनी त ती त्रय नेतामध्येमा अयोग्य त होइन, उनी योग्य मान्छे हुन् होइन।
मदन भण्डारीले जित्नुभयो काठमाडौँ क्षेत्र एकको कुरा हो।
होइन त्यो पनि भनौँ एउटा भिडतन्त्र, एमालेमा पनि एउटा भिडतन्त्र आयो
तपाईँ त्यसो भए मदन भण्डारीले मान्नुहुन्न? जब जब कुरा त तपाईँले उठाउनु भएको भनेर फेरि ऋषि कटेलले भन्नुभएको थियो है, जब जब कुरा तपाईँले मस्यौदा अगाडि बढाउनु भएको भन्ने कुरा।
होइन। त्यस बेला जेसुकै म होइन त्यसैले
पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर संवाद गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माली महासचिव सीपी मैनाली हुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
अहिले श्री 5को सरकार भनेर लेटर प्याड प्रयोग गरियो भन्दै राजा ज्ञानेन्द्रका सचिवालय भन्नाले संवाद सचिव फणिराज पाठकलाई प्रहरीले पक्राउ गरेर अहिले त छाडिसकेको अवस्था छ। श्री 5को सरकार भनेर लेटर प्याडको दुरुपयोग गरियो, त्यो ढङ्गले कार्यक्रमको आह्वान गरियो, विभिन्न ठाउँमा पत्राचार गरियो भन्ने उहाँलाई आरोप लगाइसकेपछि प्रहरीले पक्राउ गरेको थियो र केही समय नियन्त्रणमा लिएर सोधपुछ गरेर 3 बुँदे शर्त राखेर अब ती विषयहरू अब कहीँ कतै नउठाउने नलेख्ने भन्ने हिसाबले उहाँलाई छाडिएको विषय छ। कसरी हेर्नु भएको छ? उहाँलाई पक्राउ गर्नु कतिपयका लागि यो भन्नाले आपत्तिको विषय बनिरहेको छ, यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
एउटा कुरा मैले के भन्ने, फणिराज पाठकले जे गर्नुभयो त्यसैले नै भनेको छ नि, त्यसले त खुलेस्तै गर्यो।
पाठक।
अब त्यो विषयमा त्यस्तो लेखिएकोमा जुन अब कि त भूतपूर्व श्री 5 भनेको भए त्यो भन्नु देशको संविधान कानुनले पनि बुझ्ने कुरा हुन्थ्यो।
हो।
अब त्यस्तो पनि कुनै भनौँ न विशेषण नराखिकन त्यो प्रयोग गरेको कुरालाई लिएर प्रहरीले उनलाई सोधीखोजी गर्न पठाए।
हो।
अब के के कुरा भयो तर निर्णय के भयो भने अबदेखि त्यसरी नलेख्ने भन्ने फणिराज पाठकले जे बयान दिनुभयो र छुट्नुभयो त्यसले नै अब त्यो कुरालाई प्रश्न पारेको छ क्या।
हो। हो।
त्यसरी लेख्नु हुने रहेन रहेछ भनेर नै उहाँ छुट्नुभयो। अब पहिले
होइन, उहाँले श्री 5को सरकार भनेर भन्न पाउनुहुन्न र भन्ने पनि कतिपयको प्रश्न छ क्या फेरि।
एउटा कुरा के हो भने अहिले भन विगतको सेन्समा भन्नु होइन, पहिलेको श्री 5को सरकार भएकोलाई श्री 5को सरकार थियो भन्नु एउटा कुरा हो होइन।
हो हो।
तर अहिलेको सन्दर्भमा बुझ्ने गरी, अहिलेको सन्दर्भमा बुझ्ने गरी त्यो विशेषण प्रयोग गर्दा अब प्रहरीले चाहिँ भन्नु संविधान कानुनले नचिन्ने शब्द भयो भनेर उनलाई बुझ्न पठाए, बोलाए।
हो। हो।
अब बुझ्ने क्रममा, छलफलको क्रममा फणिराज पाठकको पनि सहमति के भयो भने अबदेखि नलेख्ने भनेर।
हो।
अब यतिमा यहाँ यसमा मेरो कुनै कमेन्ट छैन।
हो।
अब प्रहरीले
तर कतिपयले सरकार निरङ्कुश ढङ्गले लाग्यो
अहिले नि अहिलेको संविधान र कानुनले त्यसरी लेख्ने कुरालाई ठाउँ दिएको छैन होइन।
भन्छन् क्या।
अहिलेको सन्दर्भमा, विगतको सन्दर्भमा पहिले श्री 5 महेन्द्र भन्नु, श्री 5 वीरेन्द्र भन्नु होइन।
हो। हो। हो हो
अब राजा थिए श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र त्यस बेला थिए।
हो।
अब त्यो उहाँहरूको सिलसिला होइन, श्री 5 पहिले राणालाई श्री 3 भन्थे।
राणा हुँदा त श्री 3 भनिन्थ्यो नि। हो।
अब त्यो चाहिँ भन्दा पनि अब वैधानिक पद भनेको त श्री 5 राजाको पद, वैधानिक पद श्री 5 हो।
हो।
अब त्यस बेलाको राजाको विषयमा श्री 5 बडा महाराज विराज भन्नु कानुन विपरीत हुँदैन।
हो।
अब श्री 5 महेन्द्र भन्नु, श्री 5 वीरेन्द्र भन्नु कानुन विपरीत हुँदैन। अहिले श्री 5 ज्ञानेन्द्र भनेर भन्दा अब हिजो 65 सालको जेठ 15 गते अगाडिसम्म त्यो थियो हैन।
हजुर। हो
त्यो पछि त्यो पद भनेपछि त्यो श्री पाँचको पद भनौँ न, त्यो राजा महाराजाको पद निलम्बित भएको दिन जेठ 15 2065 देखि नै त्यो चाहिँ निलम्बित भयो र पछि चाहिँ त्यो जेठ 15 देखि निलम्बित भयो र जेठको आखिरी दिनदेखि त्यो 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 भनौँ न विस्थापित नै भइसक्यो।
हो हो
अब त्यो संविधान र कानुनमा नमिल्ने शब्द किन प्रयोग गरेको भनेर प्रहरीले उहाँलाई सोधपुछ गर्न बोलायो। उहाँ सोधपुछ र छलफलको क्रममा उहाँ कन्भिन्स हुनुभयो। उहाँले अब वर्तमानमा जनिने गरी त्यसरी नलेख्ने, विगतमा श्री पाँच महेन्द्र भन्नु, श्री पाँच वीरेन्द्र भन्नु, श्री पाँच त्रिभुवन भन्नु, श्री पाँच बडा महाराज धीराज महेन्द्र भन्नु, यो पृथ्वीनारायण शाह भन्नु र अहिले अहिले राजाको त्यो पदवी निलम्बन हुँदै त्यो पदवी चाहिँ 2065 सालको जेठ आखिरमा गएर त्यो पदवी चाहिँ बर्खास्त भयो।
हो। तर अहिलेको संविधानले श्री 5 भन्ने चिन्दैन हैन? हो
त्यो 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 पदवी छैन।
हो
त्यो नभएको पदवी विशेषण किन प्रयोग गर्यो भनेर सोद्धा उहाँले त्यसमा सहमति जनाएर उहाँ छुट्नुभयो।
हो हो।
त्यसपछि यसमा मेरो भन्नु केही छैन।
हजुर, अब अहिले राप्रपाको विषयमा जस्तो अब संयुक्त जनआन्दोलन समिति राष्ट्र तथा पुनर्स्थापनालाई गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी हुनुहुन्छ। उहाँ अब समितिको संयोजक तोकिए पछाडि म अब कुनै पार्टीमा छैन, मैले पार्टी सदस्य त्यागिसकेँ भनेर पनि भन्नुभएको थियो। तर आज चाहिँ उहाँ निर्वाचन आयोगको कार्यालय गएर अस्ति 2 दिन मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनकै सक्रियतामा उहाँले चाहिँ अनुशासन समितिको, पार्टीको अनुशासन समितिको अध्यक्ष हुनुहुन्थ्यो नवराज सुवेदी। तर उहाँको ठाउँमा अहिले अब माननीय प्रतिनिधि सभा सदस्य समेत रहनुभएका रोशन कार्कीलाई उहाँले नियुक्त गरेपछि अहिले मलाई अन्याय भयो, कानुन विपरीत मलाई हटाई भन्ने छ निर्वाचन आयोग पुग्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ महासचिव?
अब निर्वाचन आयोगले के गर्छ त्यो उसको कुरा हो।
हो
त्यो जहाँसम्म मेरो विवेकको कुरा गर्नुहुन्छ भने मैले पनि सुनेकै हुँ। त्यस बेला उहाँ अब त्यो संयुक्त जनआन्दोलन समितिको उहाँ अध्यक्ष भएपछि उहाँले सार्वजनिक ढङ्गले भन्नुभयो, म विभिन्न समूहहरू र विभिन्न राष्ट्रवादी समूहहरूको म को एउटा संयुक्त समितिको अध्यक्ष भएको हुनाले मैले राप्रपाको साधारण सदस्य नै परित्याग गरेँ घोषणा गर्नुभयो।
हो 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 हो, घोषणै गर्नुभएको थियो उहाँले।
यो पेपरमा आएको छ यो उहाँको कुरा।
हो
अब त्यस बेला मैले त सुन्दा ठिकै भयो होइन, सबै दल विभिन्न राष्ट्रवादी दलहरूलाई को एउटा मोर्चाको अध्यक्ष हुँदा एउटा पार्टीको सदस्य हुँदा चाहिँ अलिक त्यो नमिल्ने होइन, एउटा पार्टीको अध्यक्षलाई सबैको नेता बनाए भन्ने कुरा नमिल्ने देखिएकोले मैले छोडेँ भन्ने उहाँको कुरा मलाई विवेकसम्मत बुद्धिसम्मत लागेको हो।
हो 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 हो, विवेकयोग्य कदम थियो त्यो चाहिँ होइन।
त्यो राम्रो
साझा मान्छे बन्नका लागि पनि पार्टी छाड्नु राम्रै थियो।
त्यो थियो र त्यो राम्रो थियो र उहाँले बुद्धिमत्तापूर्वक नै त्यो डिसिजन गर्नुभयो भन्ने मलाई लाग्थ्यो।
हो
फेरि अहिले आएर म यो अनौठो कुरा सुन्दैछु कि मलाई उहाँले छोडिसकेपछि अब राप्रपाले उहाँ पद सदस्य नै उहाँले परित्याग गरेपछि राजनीतिक ढङ्गले अब भित्र के के पत्राचार भयो भएन उहाँले त पब्लिकलाई बनाएको छ, 3 करोड जनतालाई बनाएको छ उहाँले।
हो हो, अनुशासनको हो
अब त्यो आधारमा राप्रपाले उहाँ हिजो अनुशासन आयोगको अध्यक्ष छ त्यसबाट हटाएर अरू कसैलाई राख्नु राप्रपाको अधिकारको कुरा हो होइन।
हो
अब यस्तो स्थितिमा उहाँले आपत्ति जनाउनुहुन्छ भने कि त यो मलाई के लाग्छ भने कि त त्यस बेला उहाँले गरेको कुरा दुइजिब्रे कुरा भयो, उहाँ चाहिँ त्यो नक्कली कुरा गर्नुभयो, उहाँले राप्रपाको सदस्य छँदैछु म छुट्टो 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 एउटा यति ठुलो मान्छे, यति पब्लिकली बोलेको मान्छे, त्यही नै प्रमाण हो नि, त्योभन्दा प्रमाण हो नि।
हो हो। तर उहाँले राजनीतिक अभिव्यक्ति दिनुभयो, कानुनी रूपमा प्रक्रिया पुरा गर्नु भएन जस्तो देखियो यो। ए, त्यो अभिव्यक्ति नै कानुनी प्रमाण हो त्यसो।
उसले सार्वजनिक ढङ्गले भनेर म संयुक्त समितिको चाहिँ अध्यक्ष भएकोले मैले राप्रपाको सदस्य नै परित्याग गरेँ भन्नुभयो र त्यसलाई अरू अरूले पनि साँचै ढङ्गले लिए, मैले पनि साँचै ढङ्गले लिएँ।
हो हो। तर अहिले अनुसन्धान आयोगको समितिबाट हटाउँदाखेरि उहाँलाई जानकारी गराएन भन्ने कुरा आयो।
मान्छे चाहिँ विवेकसम्मत नै हुनुहुँदो रहेछ नवराजजी जस्तो लाग्यो।
हो
अब अहिले आएर म छँदै थिएँ, मलाई किन हटायो भन्छन् भने अब यो त कि त हिजो बेइमानी गरे कि त अहिले बेइमानी गर्दैछन्, कि त उजो हिजो त्यसो भन्दा दुइजिब्रे थिए कि त अहिले दुई जिब्रे हुन्।
हो हो हो
यो वास्तवमा ठिक होइन। उहाँले पब्लिकली भनिसकेपछि त्यो भन्यो, त्यो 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 लेभलको मान्छेले पब्लिकली भनिसकेपछि अब राप्रपालाई चिठी नै नलेखेको भए नि त्यो राजनीतिक स्टेटमेन्टलाई लिएर उनीहरूले त्यो ठाउँमा अर्को मान्छे राख्नु राप्रपाले पाउने कुरा हो।
ए
त्यसमा
तर केन्द्रीय कमिटीमा यो आयोगको अध्यक्ष, समितिको अध्यक्ष, महामन्त्री, उपाध्यक्षहरू छान्ने कुरा चाहिँ यो केन्द्रीय समितिबाट मात्रै हुने कुरा रहेछ भन्ने कुरा पार्टी विधानमा छ नि फेरि।
अनि अनि यसो यसो अब त्यो कसरी कसरी गरेर त्यो टेक्निकलिटी चाहिँ के के हुन् त्यो बेग्लै कुरा हो, तर उहाँले त छोडिसकेको हो नि।
हो ए पार्टी नै छोडिसकेपछि त जे उहाँमाथि त थप काम कारवाही गर्नु परेन।
अनि उहाँ कतिपय टेक्निकल कुराहरू नपुगेको पनि हुन सक्ला, तर पनि उहाँलाई म त्यो सदस्य नै थिएँ, मलाई हटायो भन्ने उहाँसँग के नैतिक आधार नवराज सुवेदीको?
हो
कि त हिजो उहाँले दुइजिब्रे कुरा गर्नुभयो, जनतालाई ठग्नुभयो, के ढाँट्नुभयो हिजो होइन?
हो ढाँट्नुभयो उहाँले, साझा मान्छे बने भन्नुभयो हिजो।
हिजो उहाँले त्यो निर्णय गर्दा मलाई उचितै लागेको हो, किनभने धेरै दल समूहको संयुक्त आन्दोलनको नेता हुन एउटा दलको सदस्य हुँदा अप्ठ्यारो पर्छ भनेर बुद्धिमत्तापूर्वक विवेकसम्मत निर्णय गर्नुभयो।
हो हो
मान्छे चाहिँ विवेकसम्मत नै रहेछन् जस्तो लागेको हो मलाई।
हो
अहिले आएर चाहिँ म त्यसो भने पनि मैले छोडाएको छैन, हटाइयो भनेर उनले जो भन्नु, अब त्यसमा प्रक्रियालाई हेरेर अब निर्वाचन आयोगले उनलाई उनको निवेदनलाई उचित ठहर्याउन पनि सक्ला। उसले त त्यस्ता मान्छेले त प्रक्रिया मात्रै हेर्छन्, तर उनीहरूको जुन जुन उनको स्टेटमेन्ट हो त्यो लेभलको मान्छेको स्टेटमेन्ट हिजो एउटा व्यवस्था हुँदा त्यसको विधायिकाको राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेको मान्छे, प्रधानमन्त्रीको पालोमा पुगिसकेको मान्छे, राजाको विश्वास प्राप्त व्यक्ति, अहिले पनि आन्दोलनको एउटा जिम्मेवारीमा पुगेर मैले छोडेँ भनिसकेको व्यक्तिले अहिले आएर मैले त्यो भनेको मात्रै हो, मैले छोडेको थिएँ भन्नु चाहिँ उहाँको दुइजिब्रे प्रवृत्ति हो।
हो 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 हो।
यो त्यस पदमा यो
यसको अर्थ मार्शलजी कानुनसम्म जिते पनि नैतिकता उहाँमाथि प्रश्न उठ्छ होइन?
त्यस हैसियतमा पुगेको मान्छेको निम्ति यो गर्नु बडो बिल्कुल गलत कुरा हो।
हजुर,
त्यस हैसियतमा पुगेको मान्छेले त्यत्रो स्टेटमेन्ट दिएपछि
तपाईँले भन्नु खोज्नु भएको चाहिँ यदि भन्नाले निर्वाचन आयोगले उहाँको पद फेरि पुनर्स्थापन गरिदियो भने पनि कानुनसम्म जिते पनि नैतिकताले चाहिँ जित्दैन।
जितेन, त्यो नैतिकताले जितेन। वास्तवमा उहाँ जस्तो स्ट्याचरको मान्छेले सार्वजनिक वक्तव्य दिएपछि पनि मैले त्यो झुकियाको त्यो मैले ढाँटेर भनेको थिएँ र अहिले मेरो पद त छँदैछ नै भन्नु चाहिँ त्योभन्दा भनौँ न त्योभन्दा गैर जिम्मेदार प्रवृत्ति अनैतिक अर्को हुँदैन के।
गैर जिम्मेवार तर्क के हुनु? हजुर, अहिले अब गृहमन्त्री रमेश लेखकले चाहिँ अहिले अब जस्तो भिजिट भिसाको प्रसङ्गमा यो अब करोड लाखौँ रकम असुली गरेर ठगी गर्ने विषयमा भिजिट भिसा प्रकरण आयो, उहाँकै सचिवालयको मान्छेहरू तानिएको विषयले उहाँमाथि पनि प्रश्न चिन्ह उठिराख्दाखेरि अब अख्तियारले अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराई चारजना नियन्त्रण लिएर एक ढङ्गले अनुसन्धान अगाडि बढायो।
त्यो अनि त्यस कारण छोडिदिउँ, अब उहाँको कुरा छोडिदिउँ।
अहिले शङ्काको सुई उहाँतर्फ पनि घुमिराख्दाखेरि अहिले हिजो त रवि लामिछाने पनि भिजिटरको रूपमा अमेरिका गएर रहेछन्, भिजिट भिसामा गएर रहेछन् भन्ने कुरा संसदमा उठाउनु भएको छ कि यसलाई कतिपयले असान्दर्भिक भनिराख्दा यहाँले कसरी हेर्नुभयो?
अनि एउटा कुरा, भिजिट भिसा भनेको के हो भने कहाँ कुनै मुलुकमा भिजिट गर्नको निम्ति, भ्रमण गर्नको निम्ति टुरिस्ट भएर जाने भिसा, त्यो प्रवेश आज्ञा लिनु त्यो आफैमा गलत कुरा होइन।
हो, प्रवेश आज्ञा हो। हो हो हो
त्यो भिजिट भिसाको माध्यमबाट विदेशमा मान्छेलाई पठाउने, नेपाली विदेशीहरूलाई गैर कानुनी ढङ्गले पठाउने कुरा गर्दा जुन पैसा असुली गरे, भिजिट भिसा दिने आडमा जुन घुसखोरी भयो त्यसको पो विरोध गरेको त, भिजिट भिसाकै त विरोध होइन नि।
हो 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 नाममा हो हो, त्यही त त्यही त।
म पनि कैयौँचोटि भिजिट भिसामा चिन गएको छु, भारत भने युरोप गएको छु।
त्यसो भए तपाईँ सिपी मैनाली पनि भिजिट भिसामा गएको थियो भने चर्चा गर्ने त अहिले यस्तो असान्दर्भिक कुरा हो यो।
अब अनि त्यसो भनेर भिजिट भिसा जानु नै गलत होइन, तर भिजिट भिसामा गलत मान्छेलाई गलत उद्देश्यले पठाउनु हो, भिजिट गर्नको लागि होइन, त्यहाँ गएर उतै बस्न र उतै नोकरी गर्न, उतै धन्दा चलाउनुको निम्ति उता बस्न।
हो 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 हो
त्यसरी उता बस्नेले कतिपयले उताको कानुन पुर्याएर बस्न पनि सक्लान्।
हो,
त्यो यतापट्टि जे भने पनि उता त्यो अर्को कुरा हो।
त्यो अर्को फर्दर प्रोसेसको कुरा भयो।
उता गएर उनीहरूले भिसा बेगरको भिसा बेगर पनि गैर कानुनी ढङ्गले बस्ने काम पनि गर्लान् होइन।
हो
त्योभन्दा पनि यहाँ कतिपय विदेशी नागरिकलाई पनि त्यस्तो भिजिट भिसाद्वारा पठाइएको छ होइन।
हो।
त्यो त्यस अन्तर्गत असुलिने प्रक्रियालाई हामीले विरोध गरेको हो होइन। त्यो भिजिट भिसाको म भिजिट गर्ने
तर गृहमन्त्रीले चाहिँ कसरी भन्नु हो भने भिजिट भिसा नाममा जाने अनि फेरि त्यहीँको अब पिआर लिएर नागरिकता लिने अमेरिका जाने, अनि त्यो पनि त प्रश्नको भन्नाले त्यो पनि त अनुसन्धानको विषय हो भन्ने हिसाबले रविको भिजिट भिसा प्रकरण संसदमा उठाउनु भयो क्या।
अनि यसो एउटा कुरा के हो होइन, अब यसो मैले बुझेँ, यसो भने भिजिट भिसामा गएर कोही मान्छेले त्यहाँ उतापट्टि गएर उताको प्रक्रिया पुर्याएर उसले भिसा बढाउँछ, भिसाको अवधि बढाउँछ, त्यहाँ उसले चाहिँ पछि पिआर दिन्छ, उतैकै नागरिक हुन्छ प्रक्रिया पुर्याएर भने पनि अब कसैले त्यहाँ त्यस्तो काम गर्नको निम्ति जाने कुरो थाहा पाएर त्यसरी जान अनुमति दिने अधिकारीले त्यसबाबत लाखौँ करोडौँ पैसा असुल्छ भने हो त्यसको कुरा पनि फेरि उतापट्टि गएर उसले के गर्छ त्यो बेग्लै कुरा हो।
त्यहाँ नागरिकता बन्ने कुरालाई त्यो अपराध मान्न सकिन्छ र? हो
त्यसरी मान्छे पठाएर पैसा असुल्ने कुरालाई भिजिट भिसा प्रकरणमा भएको भ्रष्टाचारको विरोध गरेको क्या।
हो हो।
भिजिट भिसा नै विरोध गरेको होइन नि हामीले,
भिजिट भिसा भन्ने शब्दै गैर कानुनी त होइन नि त,
त्यो गैर कानुनी पनि होइन। भिजिट भिसामा जानु फर्कनु, जानु फर्कनु अथवा त्यहाँ केही दिन बसेर त्यहाँ भिजिट भिसालाई एक्सटेन्ड गरेर बस्नु अथवा निकै लामो बस्ने भिजिट एक्सटेन्ड भिसा एक्सटेन्ड गर्नु त त्यो दोस्रो पार्ट हो।
अपराध पनि होइन। तर उहाँ आफै अधिवक्ता जस्तो मान्छे हुनुहुन्छ गृहमन्त्री, यो विषयलाई कसरी उहाँले विषयान्तर गर्न खोज्नुभयो?
तर तर के भने यसो अनि यसो भिजिट भिसा भन्ने शब्द नै अपराधी शब्द होइन।
हो
भिजिट भिसा भन्ने बित्तिकै भ्रष्टाचार होइन। तर यहाँ उनीहरूले यसरी नेपाली नागरिक मात्रै होइन, कैयौँ विदेशी मुलुकका नागरिकलाई पनि पठाएको देखिन्छ होइन। र नेपाली नागरिकलाई पठाउँदा पनि जानी जानिकन ऊ केही दिन भ्रमण गरेर आउने मान्छेलाई पठाएको होइन, उसलाई उता बस्नकै निम्ति अनुकूलता दिनको निम्ति पठाउने र त्यस बापत पैसा असुल्ने होइन।
हो हो।
हो यो यसरी भिजिट भिसाको नाममा मान्छेलाई विभिन्न भिजिट गर्न मात्रै होइन, भिजिट गर्न मात्रै नभएर दुई चार दिन टुर गर्न मात्रै नभएर त्यहाँ गएर अरू धन्दा गर्नको निम्ति पैसा लिएर घुस लिएर नेपाली अथवा अन्य मानिसहरूलाई पठाउने जुन प्रक्रिया छ त्यो पो भ्रष्टाचारपूर्ण प्रक्रिया हो त होइन।
प्रलोभन देखाएर पैसा असुल्ने काम। हो हो। होइन, गृहमन्त्री नबुझ्या हो त यो विषय, यहाँले जसरी भन्नुभयो नि यो कुरा लेखकले नबुझ्नु भयो?
अनि अब सिद्धि मैले बुझेँ, उनले कुरो टार्न खोजेका हुन्, उनले जनतालाई बुडबक बनाउन खोजेका हुन्।
ए ए
भिजिट भिसा नै गलत हो भन्ने एउटा उनले नेरेटिभ दिन खोजेका हुन्। भिजिट भिसा नै गलत होइन।
आफ्नो अपराध छुकाउन लुकाउन त्यो गर्नु खोज्या
उनीहरूले भनौँ न मान्छेहरूलाई केही दिन भ्रमण गर्ने भिसा दिएको होइन, उनीहरूले उतै भाँसिएर उतै बसेर उतै विभिन्न धन्दा गर्नको लुकेर बसेर त्यहाँ उता गएर उसले अरू विभिन्न किसिमको धन्दा गर्ला, त्यो गर्नेबाट पैसा असुलेर त्यसो गर्न दिनु चाहिँ भ्रष्टाचार हो होइन।
हो, गैर कानुनी लुकेर हो हो
उता गएर कोही मान्छे तपाईँ जानुभयो अरे, केही पैसा खर्च नगरी तपाईँ साँच्चै नै टुरिज्म गरेर जानुभयो, त्यहाँ कुनै यस्तो अवसर आयो, त्यहाँको कानुन अनुसार तपाईँले उता गएर भिसा एक्सटेन्ड गर्नुभयो, बस्नुभयो, पछि के के गर्नुभयो त्यो बेग्लै कुरा भयो।
हो हो
तर यिनीहरूले जुन ढङ्गले भिजिट भिसाको नाममा दुई चार दिन टुर गर्नको निम्ति भिसा दिने अथवा त्यसरी जान अनुमति दिने, तर त्यसो गरे बापत त्यहाँ गएर उसले अर्कै धन्दा गरोस् भन्ने गर्छ थाहा पाएपछि, थाहा पाएर त्यसबाट लाखौँ पैसा असुल्ने कुराको विरोध भएको हो क्या।
हो
भिजिट भिसाको नाउँमा प्रकरणमा भिजिट भिसाबाट विदेशमा गएर उहीँ भाँसिने उतै कमाउने मानिसहरूबाट पैसा असुल्ने कुराको भिजिट भिसा प्रकरणको भ्रष्टाचार भनिएको।
हो हो
त्यही कारण भिजिट भिसामा कोही जाने बित्तिकै होइन, भिजिट भिसामा गएर उसले त्यहाँ उतापट्टि गएर कानुनी ढङ्गले आफ्नो भिसालाई एक्सटेन्ड गरेर ऊ दुई चार दिन बढी बसेर पनि आयो भने पनि त्यो बेग्लै कुरा हो।
डकुमेन्ट मिलाएर हो हो हो
तर यहाँ कसरी जाने, यो भिजिट गर्नको लागि टुरिज्मको निम्ति मात्रै गएको होइन, ऊ उतै भाँसिनको निम्ति गएको हो भन्ने थाहा पाएर ऊबाट पैसा असुलेर अनि उसलाई पठाउने, नर्मल भिजिट भिसाको रूपमा पठाउने, तर त्यो नर्मल भिजिट भिसा नभएर उतै भाँसिने उद्देश्यले पठाउने क्रममा जुन यिनीहरूले पैसा असुली गरे, दिनेपछि 50-60 लाख चाहिँ त्यहाँबाट असुल्ने जुन काम गरे त्यो कामको विरोध गरेको हो।
हो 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 हो
त्यसकारण भिजिट भिसामा हिजो केही दिन अगाडि झलनाथ खनाल चिन पुगेर आए, केही दिन अगाडि म पनि 10-15 दिन चिन पुगेर आएँ। त्यस्तै अरू विभिन्न म अस्ति केही दिन त्यो भिजिट भिसामै म भेनेजुएला पुगेर 5-7 दिनको कार्यक्रम त्यहाँ चुनाव इलेक्सन अब्जर्भेसन गरेर म आएँ।
अनि
भिजिट भिसै हो त म गएको पनि, तर त मैले त्यो भिजिट भिसा मैले अर्को कामको लागि गएको थिइनँ। म त्यहाँ जुन उद्देश्यले मलाई त्यहाँको गभर्मेन्टले बोलायो त्यही उद्देश्य पूर्ति गरेर त्यही डेटमा म फर्केर आएँ होइन।
हो हो
त यसरी यो गर्ने क्रममा यहाँका पदाधिकारीहरूलाई पैसा खुवाएर जानु र त्यसरी भिजिट भिसामा मान्छेलाई गलत उद्देश्य विपरीत काम गर्नको निम्ति मान्छेलाई पठाउनु र त्यसबाबत पैसा असुल्ने कुरा भिजिट भिसा प्रकरणको भ्रष्टाचार हो।
हो हो हो
र भिजिट भिसामै रवि गएको थियो, सिपी गएको थियो, झलनाथ गएको थियो, फल्न गएको थियो भन्ने नाउँमा भिजिट भिसा प्रकरणको भ्रष्टाचार रोकिँदैन के, त्यो भ्रष्टाचारको लाई ढाकछोप गर्न सकिँदैन।
हो। अहिलेको भिजिट भिसा प्रकरणलाई उहाँले चाहिँ त्यसो भए डाइभर्ट गर्न अन्यत्र मोड्न यो विषय ल्याउन खोज्नु।
उनले डाइभर्ट गर्न खोजेका हुन्। भिजिट भिसा गर्नमा आउनु जानु नै गलत हो भन्ने कुरा भ्रम पारेर यी विभिन्न मान्छेले जम्मै केपी ओली पनि अस्ति स्पेनमा भिजिट भिसामै गएका हुन्।
अहिले त मानव तस्करीको कुरा आइरहेछ, त्यसको बहानामा हेर्नुहोस् त अख्तियारमा समेत केपी ओली विरुद्ध अहिले उजुरी परेछ महासचिवज्यू, स्पेन प्रकरण लिएर प्रधानमन्त्री विरुद्ध।
होइन होइन त्यो अनि यसो होइन, उनी गए, उनी त आफै आए, तर उनी गएको उनको पनि त भिजिट भिसा नै हो नि त।
हो
अनि भिजिट भिसामा त पर्मानेन्ट बस्नको त गएका त होइनन्, उनी त आए।
हो
तर त्यो कार्यक्रम एटेन्ड गर्ने नाउँमा उनकै दलबाट पनि, उनकै इन्टुराज, उनकै टोलीबाट पनि जम्मै मान्छे फर्केनन् भन्छन्। अब को को हुन् आरोप लगाउनेहरूले अगाडि सार्नु पर्यो।
हो अनि हो
5, 7, 10 जना कति मान्छे उनकै इन्टुराजमा गएको, उनकै टोलीमा गएको मान्छे त आउनुपर्ने हो नि, उनीहरू पनि फर्केनन्।
हो हो
यस बापत यो भिजिट भिसाको यहाँ पैसा खाएर यो काम गरियो भनेर प्रधानमन्त्रीलाई आरोप लगाउने ठाउँ रहन्छ, अथवा प्रधानमन्त्रीको सचिवालयलाई आरोप लगाउने ठाउँ आउँछ
हो। 15-20 लाख उठाएर अल्पत्र पारियो भन्ने कुराहरू, भिसै रिजेक्ट भएको भन्ने कुराहरू आएको छ अहिले त।
त्यो बाहेक स्पेनको त्यो एउटा गोष्ठीमा चाहिँ को नाउँमा त्यसमा हामी सहभागी हुन्छौँ भनेर कैयौँ यहाँको एनजिओको मार्फत सयौँ मान्छेहरू गए।
हो
तिनीहरूमध्ये धेरैको चाहिँ भिसा पहिले नै थाहा पाएर सम्बन्धित मुलुकले त्यसलाई रिजेक्ट गरिदियो र कतिपय छिरे होलान्, उनीहरू उतै डुबेका होलान्।
हो हो हो
हो, यो चाहिँ भिजिट भिसाको आडमा गरिएको भ्रष्टाचार हो।
हो।
अहिले पनि केपी ओलीको यो भएन, भिजिट भिसाको आडमा गलत कामको निम्ति विदेशी मुलुकमा जाने मान्छेबाट पैसा असुल्ने कामलाई भिजिट भिसा प्रकरणको भ्रष्टाचार भनिएको हो।
यो प्रकरण चाहिँ उठाउन खोजेको खास। हो
यो भ्रष्टाचार त केपी ओलीले नै भिजिट भिसामा गएर त्यहाँ कार्यक्रम गरेर आए, उनी केपी ओली पनि त प्रधानमन्त्री पो भिजिट भिसामा गएका हुन् नि भन्ने नाउँमा गलत उद्देश्यले जाने मान्छेबाट पैसा असुल्ने कुरा चाहिँ गलत हो भन्न नपाइने कुरा होइन नि त।
हो।
त्यही कारण
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अहिले अख्तियारमा उजुरी पर्यो स्पेन प्रकरण लिएर, कसरी हेर्नु भएको छ महासचिव?
यो त के, यो त एउटा मैले अघि नै भनिसकेँ नै। अनि यो छानबिनको माग गरिनु पर्यो होइन।
होइन, यो छानबिन होला त, अब अगाडि बढ्ला। हो
भिजिट भिसा भनेर त्यो त्यहाँ जाने मान्छे त्यो प्रधानमन्त्री जुन प्रोग्राम एटेन्ड गर्न, जुन प्रोग्राममा भाग लिन गएका हुन्, त्यही प्रोग्राम मात्र भएको बेलामा कुन चाहिँ योग्य मान्छे आउँछ कुन अयोग्य आउँछ भन्न सकिँदैन होइन।
ए हजुर।
अनि भिडले जस्तो भनौँ न, भिडले मान्छे भिड परिचालन गर्दा चुनावमा बाट कृष्णप्रसाद भट्टराई हार्नु पर्यो चुनावमा, उनी त ती त्रय नेतामध्येमा अयोग्य त होइनन्, उनी योग्य मान्छे हुन् होइन।
मदन भण्डारीले जित्नुभयो काठमाडौँ क्षेत्र एकको कुरा हो।
होइन, त्यो पनि भनौँ एउटा भिडतन्त्र, एमालेमा पनि एउटा भिडतन्त्र आयो
तपाईँ त्यसो भए मदन भण्डारीले मान्नुहुन्न? जब जब कुरा त तपाईँले उठाउनु भएको भनेर फेरि ऋषि कटेलले भन्नुभएको थियो है, जब जब कुरा तपाईँले मस्यौदा अगाडि बढाउनु भएको भन्ने कुरा।
होइन। त्यस बेला जेसुकै म होइन, त्यसरी के मैले यो वाहियात कुरा हो, म त्यसको त सुरुदेखिकै विरोधी मान्छे नै हो, अब त्यो बेग्लै कुरा हो। मैले भने यो जुन ढङ्गले चाहिँ कृष्णप्रसाद भट्टराईको विरोधमा नलडौँ भनेर त हामीले भनेकै हो मदन भण्डारीलाई, तर एमाले भित्र पनि यस्तो भिडतन्त्र उठ्यो, मदन भण्डारीको जय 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 जयकार गाउने भिड आयो, त उनीहरूले पनि त्यो छोडेनन्।
ए
अब अन्य वास्तवमा त्यस बेला कृष्णप्रसाद भट्टराईको विरुद्धमा नलडेको भए, कृष्णप्रसाद भट्टराईले जितेको भए नेपाली काङ्ग्रेसमा त्यहाँ राम्रो र नराम्रोको बिचमा द्वन्द्व हुन्थ्यो होला, त्यसले देशलाई अहिलेको जस्तो खराबीमा जान रोक्थ्यो होला होइन।
यो महत्त्वपूर्ण संवाद, धन्यवाद महासचिव।
धन्यवाद।
विकासका लागि वित्त भन्ने कार्यक्रममा जानु।
जाने भनेर जाने भन्ने मानिसहरू, जाने मान्छेहरू फर्कनु पर्ने हो होइन, सहभागी भएर फर्कनु। यदि उनकै टोलीमा पनि बस्ने मान्छे उतैपट्टि बसेको छ भने यो यसमा पनि पैसाको लेनदेन भएको भन्ने शङ्का गर्न सकिन्छ। त यसलाई पनि भिजिट भिसाको भ्रष्टाचारको केसको रूपमा लिन सकिन्छ।
हो
ती बाहेक कतिपय एनजिओहरूले त्यही कार्यक्रम, जुन कार्यक्रममा प्रधानमन्त्री गएका थिए, त्यही कार्यक्रममा कार्यक्रम एटेन्ड गर्न जान्छु भन्ने मान्छेहरू, अङ्ग्रेजीको एबिसिडी पनि नजान्ने मान्छेहरू त्यो अङ्ग्रेजी माध्यममा हुने भाषणमा ऊ के चाहिँ सुन्न गएका हुन् होइन।
हो हो हो
त्यसरी त्यस अन्तर्गतमा सयौँ मान्छेहरू पनि गए।
हो
यो भिजिट भिसाको आडमा गरिने भ्रष्टाचारको कुरा हो।
हो
यी दुइटै कुराहरू प्रधानमन्त्रीको इन्टोरेजमा जाने मान्छेहरू फर्केनन् भने पनि भिजिट भिसाको नाममा घुस खाने कुरा, भ्रष्टाचार गर्ने कुरा आरोप लाग्न सक्छ।
हो हो
र अरू एनजिओहरूले पठाएको मान्छेहरू ती सयौँ मान्छे जो जान खोजे, जो पछि भिसा रोकिएर क्यान्सल गरिएर जान रोकिए अथवा कोही छिरेका पनि होलान्, उनीहरूलाई भिजिट भिसाको नाउँमा भ्रष्टाचार गरिएको भनेर आरोप लगाउन सकिन्छ होइन।
हो हो
त्यो बेग्लै कुरा हो। त्यस कारण अब भिजिट भिसा नै बदनाम कुरा हो, गलत कुरा हो। त्यस कारण ती सबैले गरेका छन्। त्यस कारण अब यसरी अरू मान्छेलाई पठाउनु चाहिँ गलत भएन भनेर रमेश लेखकले पठाउनु चाहिँ अब यो
आफ्नै लज्जाको विषय हो होइन।
रमेश लेखक होइनन्, रमेश अन्धो, रमेश बहिरो भन्नुपर्छ क्या। रमेश लेखक होइन, रमेश अन्धो र रमेश बहिरो भन्नु पर्यो।
अहिले रवि लामिछानेको हस्ताक्षर अभियानमा कलाकारहरू, पूर्व प्रधानमन्त्री समेत अब भनौँ न नेता कार्यकर्ताको अथवा काङ्ग्रेसमा छोडेका कार्यकर्ताहरूको नेताहरूको पनि भिड जस्तो देखिन्छ। यो आकर्षण बढिरहेको विषयलाई कसरी हेर्नु भएको छ? बीपीकै अब नातिनी, अब काङ्ग्रेसको संस्थापक नेता, प्रजातन्त्रको सेनानी मानिने बीपी कोइरालाको नातिनी मनिषा कोइराला पनि सहभागी हुनुभयो अस्ति, कसरी हेर्नु भएको छ? रविलाई साँच्चै अन्याय भयो कानुनी अलिकति अरूलाई भन्दा अलि बढी भएको उसलाई?
अनि यसो एउटा कुरा के भने पहिले त उनलाई अब यो उनलाई चाहिँ भनौँ न त्यो जुन सहकारीको पैसा अपचलन गरेको होइन भनेर प्रमाण नआएकोले भिजिट त्यो सहकारीको पैसा अपचलन नगरेको प्रमाण नपुगेकोले उनलाई उनीमाथि मुद्दा चल्छ र उनी जेल बाहिर बसेर मुद्दा लड्ने भने यति धरोटी दिनुपर्छ भनेर 3-4वटा अदालतले उनलाई धरोटीमा छोडे।
हो हो हो
तर पछि उनीहरूले चाहिँ मलाई धरोटी नै मबाट नलिनु पर्थ्यो, मलाई यत्तिकै बिना धरोटी मैले मुद्दा लड्न पाउनु पर्थ्यो भनेर उनले विशेष अदालतमा मुद्दा गरेपछि विशेष अदालतले उच्च अदालतले उनलाई चाहिँ
हो हो उच्च अदालतमा गयो। हो हो थुनामा पठाउने आदेश।
यिनलाई धरोटी लिएर पनि बाहिर छोड्नु नहुने रहेछ भन्ने बुझेर रियाक्टेड भएर उसलाई चाहिँ जेलमा राखेर नै मुद्दा चलाउनुपर्छ भन्ने निर्णय भयो।
हो,
उनले मुद्दा त उनले पहिले दुई चारवटामा उनले धरोटी लिएरै लडेका थिए नि।
तर रवि जानुभन्दा अगाडि नै सरकारी वकिल गएको थियो। तर काङ्ग्रेस एमालेको नेताहरू जोडिएको सहकारीमा त सरकारी वकिल उच्च अदालतमा गएन, तर रविकै मुद्दामा मात्रै सरकारी वकिल गएर अनि रवि पनि गएको हो कि महासचिव यो विषय चाहिँ।
मुद्दा हाल्दै गएपछि उनले त्यो धरोटी लिनु हुँदैन, मैले बिना धरोटी मुद्दा लड्नुपछि होइन, त्यो गएपछि अब त्यो सन्दर्भमा त्यो उच्च अदालतले उनलाई चाहिँ धरोटीमा पनि बाहिर बसेर होइन, उनलाई थुनामा राखेर नै मुद्दा गर्ने कुरा गरेको छ।
हो, सरकारी वकिल गएपछि उहाँ पनि जानुभयो, थुनामै मुद्दाको पूर्वपक्षी गर्नै पर्छ भन्ने हिसाबले पठायो।
अब 3-4वटा अदालतले उनी यो सहकारीको पैसा अपचलन गरेको भन्ने जुन आरोप थियो त्यो आरोप चाहिँ झुटा हुने प्रमाण नभएकोले उनीमाथि लागेको आरोपको अहिलेसम्मको जाँचले सफाइ नभएकोले उनलाई यति धरोटी लिएर उनलाई मुद्दा लड्ने छुट दिएको छ। यदि यो त्यति धरोटी जम्मा गर्दैनन् भने उनलाई जेलमा राख्नु भनेर जुन निर्णय थियो, त्यो यो निर्णयको विपक्षमा जो जो गए पनि सर्वोच्च उच्च अदालतले चाहिँ यो धरोटी लिएर पनि नछोड्ने भनेर उसले निर्णय गर्यो।
सर्वोच्चले पनि थुनामै पठाउने आदेश गर्यो, उच्चको आदेशलाई सदर गरिदियो।
अब पछि गयो।
हो
अब त्यो यस्तो भएकोले अब फेरि उनीमाथिका मुद्दाहरू पनि ठुल्ठुलै ठुलै रकमका मुद्दाहरू थिए।
हो
ती कुराहरू चाहिँ सामान्य मान्छेहरूको पैसादेखि लिएर ठुल्ठुला डिपोजिटरहरूको पनि पैसा हिनामिना गरेको सम्बन्धित कुराहरू थिए र त्यो चाहिँ एकजनाले मात्रै नभएर विभिन्नले मिलोमतो गरेर यो भनौँ न ठगी मुद्दा पनि हो नि त, त्यो सङ्गठित अपराधको कुरा पनि हो।
हो हो सङ्गठित ठगीको विषय हो हो
यी सबै कुराहरू अर्को उनको मुद्दा जटिल छ होइन।
हो।
त्यसकारण सुरु
तर उनलाई अन्याय भनेर अहिले हस्ताक्षर अभियानमा उन विरुद्ध रवि लामिछानेमाथि भएको राजनीतिक परिस्थिति विरुद्ध हस्ताक्षर अभियान भनेर राष्ट्रपतिले जसरी यो अभियान चलाएको छ, यसमा मान्छेहरूको आकर्षण बढेको जस्तो देखिएको छ।
अनि यसो अब अहिले दलहरूको पनि प्रेस्टिज घटेकोले, दलका नेताहरू पनि बेकामी भएकोले, अब जस्तो भनौँ अहिले रमेश लेखकले भिजिट भिसा नै अपराध हो त्यस भनेर भिजिट भिसाको प्रकरणमा भएको भ्रष्टाचारलाई रोक्ने जुन प्रयत्न गर्दैछन् नि, यस्ता यस्ता काम गरेको हुनाले अब उनलाई पनि अब उनीमाथि पनि उनले चाहिँ पैसा अपचलन गरेको होइन भनेर अदालतले चाहिँ उनलाई मुद्दा, उनमाथिको मुद्दा जारी राखो होइन, रिट त्यो जारी राखो।
हो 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 हो
सुरुमा उनलाई सुविधा दिएको थियो, पछि त्यो सुविधा खोस्यो होइन।
हो
त्यही कारण अब यो यसरी अब भनौँ न उनी पनि यसरी अदालतबाट निर्दोष ठहरिएका छैनन् र उनले अब उनलाई धरोटीमा रिहा गरिएकोमा धरोटीमा रिहा नगर्ने गर्नु हुँदैन भने धरोटी नलिनुपर्ने भन्ने जिरह गर्ने क्रममा उनी यसरी उच्च अदालतबाट
हो। होइन, रविको अब 2-4 करोड मात्रै, 1-2 करोड मात्रै बिगो माग्दा थियो, उनलाई करोडौँ 1 करोडै धरौटी लिएको छ। जस्तो पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अब माधव नेपाललाई 18 करोडको बिगो माग्दा थियो, जम्मा 35 लाखमा छाडियो। त्यस्तै 12 करोडको बिगो माग्दा थियो मोहन बस्नेतलाई टेराबक्स प्रकरण, उहाँलाई जम्मा 25 लाख धरौटीमा छाडियो। अनि यिनी रविलाई मात्रै थुनामै पठाउने, राज्यविरुद्ध अपराध गर्नेहरू छुट्ने भन्ने कुरा नै आइरहेको छ क्या।
अनि त्यही कारण हो यसमा होइन यसो होइन यसो यसमा मैले अघि पनि भन्दैछु, अब धेरै उनमाथि चाहिँ जुन छ भनौँ उनले हिनामिना गरे भनेको रकम ठुलै भए पनि त्योभन्दा ठुलो रकम हिनामिना भएको आरोप उनीहरूले थोरै सहुलियत भने थोरै धितो राख्दा हुने, यिनलाई बढी धितो राखेकोले अलिकति सरकार चाहिँले पनि वक्ता दृष्टि राखेको र त्यो दृष्टिबाट अदालत पनि प्रभावित भएको जस्तो देखिन्छ होइन।
हो
यो अनुचित हो र उनलाई जुन ढङ्गले भनौँ न अस्वाभाविक ढङ्गले उनीमाथि जुन व्यवहार गरियो त्यो बढी व्यवहारको विरोध हुनु स्वाभाविकै हो होइन।
हो, राति राति कुदाउने होइन, हो,
तर के भने अब यसले त के गर्छ भने अब अतिको विरोध गर्दा होइन, अति काम गर्दा दोष पनि ढाकछोप हुने कुरा हुन्छ क्या।
क्षति भनेर।
त्यस कारण यो अलिक जटिल केस छ।
ए हो हो, राज्यले यो ढङ्गको हत्कण्डा अपनाउनु चाहिँ राम्रो होइन, होइन?
त एउटा कुरा के हो भने हुँदैन। त्यो भन्नु एउटा नागरिक भएको हुनाले उनको दोष मुताबिक उनलाई धितो लिने कुरा एउटा कुरा हो, तर एक किसिमले पूर्वाग्रही भएर होइन बढी
हो, रमेश लेखकले अभिव्यक्ति दिए जस्तो गरेर
धितो लिने कुरा ठिक होइन होइन।
हो,
अब यो कुरा चाहिँ मानिन्छ, तर उनी नै निर्दोष छन् भनेर जाने कुरा चाहिँ होइन भन्न सकिने भने
अहिले नै भन्न सकिने अवस्था छैन। यहाँनिर अब प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली सन्धि ठिक थियो भन्ने कुराहरू गरिराख्दाखेरि असार 14 गतेको विषयमा यहाँले काफी कुरा यो महाकाली सन्धि यसकारण राष्ट्रघाती थियो भन्ने कुरा कथित विश्लेषकहरूले यसलाई राम्रो भन्दाखेरि तपाईँले दरैसँग उहाँहरूलाई जवाब पनि दिइसक्नु भएको छ। हामीले यो विषयमा कुराकानी गरेको, तर अहिले त्यही घटनासँग सेरोफेरोमा केन्द्रित रहँदाखेरि अहिले जस्तो अब केपी शर्मा ओली अब राजनीतिक रूपमा विद्या भण्डारी पूर्व राष्ट्रपतिको पुनरागमन नहोस् भन्ने आशय थियो, तर उहाँको एकपछि अर्को गर्दै झन् जबरजस्त अगाडि बढेको जस्तो देखिन्छ। उहाँ एमालेको राजनीतिमा सक्रिय भयो भनेर 14 गते नै मदन भण्डारीको 74 जन्मजयन्ती भन्नुभयो। अहिले चाहिँ एक टेलिभिजन अन्तर उहाँले म एमाले अध्यक्ष बन्नकै लागि एमालेको सक्रिय राजनीतिमा आएको हो भनेर भनिराख्नु भएको छ। कसरी हेर्नु भएको छ? अब जबरजस्त केपी ओलीको लागि विद्या भण्डारी चुनौती बनेर आएको हो कि अथवा यो ग्रान्ड डिजाइनमै भइरहेको छ? कसरी हेर्नु भएको छ?
होइन, यो कुनै डिजाइन फिजाइन होइन। अब एउटा कुरा के हो भने अब विद्या भण्डारी पनि एमालेको पहिले अध्यक्ष नै हो, राष्ट्रपति हुनुभन्दा अगाडि उपाध्यक्ष नै हो।
उपाध्यक्ष हुनुहुन्थ्यो।
अब त्यस हैसियतमै एमाले नै दुई पटक राष्ट्रपति बनायो।
हो
राष्ट्रपति बनेर त्यसबाट छुट्टी भएपछि कार्यकाल सिद्धिएपछि 2 वर्षसम्म पार्टीभित्र पार्टी बाहिर पूर्व पश्चिम उत्तर दक्षिण सोच्दाखेरि अब देशभित्र पार्टी चाहिँ अब केपी ओलीको नेतृत्वमा ठिक ढङ्गले चलेन। अब त्यो केपी ओलीको विरुद्धमा उनसँग आँखा जुदाएर कुरा गर्ने कोही भएन।
हो
अब तपाईँले आँट गरेदेखि यो नेतृत्व बदलिन्छ होला भन्ने धेरै किसिमका मान्छेहरूको कुरा सुनेपछि होला उहाँले त्यो यस्तो भएर चाहिँ अब भनौँ न पार्टीमा केपी ओलीको अलिकति निरङ्कुश, अलिकति स्वेच्छाचारी, मन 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 लाग्दी किसिमको जुन नेतृत्व छ त्यसले राम्रो गर्दैन भन्ने सोचेर विद्या भण्डारीले हिजो राष्ट्रपति भए पनि अब यो पार्टीलाई केपी ओलीको यी गलत कुराहरूबाट मुक्ति दिलाउनको लागि मैले कार्यकर्ताको कुरा सुन्नुपर्छ भनेर आउनुभएको होला होइन।
ए हो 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 हो
अब त्यसरी आउँदा अब केसको अब एमाले पार्टीको निम्ति कति राम्रो गर्ने हो, देशको यो अहिलेको पार्लियामेन्ट यो संसदीय प्रणाली, यो वेस्ट मिनिस्टरियल संसदीय प्रणाली होइन, कति त्यसले खराब असर गर्ने हो होइन, यी सबै कुराको त विचार गरेकै होला होइन।
हो हो
यसरी आउँदा यसै त भनौँ न दलका नेताहरूले विदेशीहरूको दबाब, पैसा, निर्देशनमा कैयौँ कुराहरू गरे।
हो
राजालाई हटाएको पनि जनताको विरोधमा उभिएर विदेशीको दबाब, निर्देशन, पैसा आदिले हटाएको देखियो।
हो हजुर।
अब सङ्घीयता पनि धर्मनिरपेक्षता पनि त्यसरी नै लादेको देखियो। धर्मनिरपेक्षता घोषणा गर्दाखेरि त्यस बेला सभामुखमा सुभाष नेवाङजी हुनुहुन्थ्यो, यता प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
गिरिजाप्रसाद कोइराला,
कसरी आयो यो मलाई पनि थाहा छैन भनेर प्रधानमन्त्री भन्नुहुन्छ।
सुशील कोइरालाले भनिराख्नु भएको छ, भनिराख्नु भएको थियो केही।
उहाँ पनि पार्टीको पछि प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि भन्नुहुन्छ होइन। त्यस बेलै भएको रुलिङ प्रधानमन्त्री पनि कसरी छिरो मलाई थाहा छैन भन्नुहुन्छ। भनेपछि त पार्लियामेन्टले त अब गभर्मेन्टले पास गरेको कुरालाई पार्लियामेन्टले घोषणा गरेको हो त्यो।
हो
अब सरकारको प्रमुख मान्छे भनेको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, उहाँलाई नै थाहा छैन भन्नुहुन्छ।
हो त्यति बेलाको तत्कालीन
भनेपछि यस्ता अब अहिले यो भनौँ न यो के अरे 2 वर्ष के भन्छ कुलिङ पिरियडको कुरामा पनि पास होइन, संसदको उपसमितिले एक मतले त्यसलाई पारित गर्यो समितिले।
यो कुलिङ पिरियडको कुरा हेर्नु त, संसदलाई छलेर छेडखानी भएको छ यहाँ। हो पारित गर्यो राज्य व्यवस्था तथा सुशासन समितिले,
अब त्यसलाई अब त्यो रिपोर्ट त्यसलाई रिपोर्टमा राखेर पठाउँदाखेरि त त्यसलाई त्यो कुलिङ पिरियड राख्नुपर्छ, कम्तीमा 2 वर्ष राख्नुपर्छ भन्ने कुरालाई निस्तेज गर्नको निम्ति अर्को प्रकरणमा चाहिँ त्यो बाहेक शब्द राखेर त्यो कुरालाई निस्तेज गरियो होइन।
बाहेक भन्ने शब्द राखेर हो बाहेक भन्ने शब्द घुसाइयो। हो कुलिङ पिरियडै नराख्ने भने जस्तो राख्यो त्यो चाहिँ अब हो
मैले यस्तो जाली काम भयो होइन। सुन्नुहोस् न, यो त यो पार्लियामेन्टको यो जुन पुनर्स्थापित भएको पार्लियामेन्टको सुरुदेखि नै जाली काम हुँदै आएको छ।
हो हो
अब यो धर्मनिरपेक्षता चाहिँ जाली रहेछ होइन।
हो
अब राजालाई हटाउने कुरा पनि जाली हो। 63 साल वैशाख 10 गते एउटा सम्झौता गर्ने, अनि त्यो सम्झौता चाहिँ 2064 सालको जेठ असारसम्म रहने। त्यसपछि माओवादीले अचानक सङ्घीय गणतन्त्र घोषणा गर भनेर गर्ने, अनि उसले आन्दोलन गरे जसो गर्ने, अनि त्यसपछि एउटा दूतावासको अफिसमा बसेर माओवादी यहाँका 7 दलका प्रमुख दलहरूले बसेर राजालाई निलम्बन गर्ने, अनि प्रधानमन्त्रीले तत्कालीन कार्यवाहक राष्ट्र प्रमुखको काम गर्ने, अनि संविधान सभाको पहिलो बैठकबाट राज संस्थालाई विस्थापित गर्ने निर्णय गरे। यो पनि त 63 साल वैशाख 10 गतेको सहमति, अनि त्यसपछि 63 साल जेठ 4 गते आएको संसदको घोषणा विपरीत छ नि त। यो पनि जाली काम हो नि त। यो संसद होइन, 46 साल 63 सालपछि नै संसद नै जाली भए, नेताहरू नै जाली भए।
हो
अब अहिले चाहिँ यो 2 वर्षे कुलिङ पिरियडको सन्दर्भमा एउटा निर्णय हुन्छ, अर्को त्यसलाई निस्तेज गर्ने अर्को प्रकरण त्यही संसदबाट अगाडि बढ्छ, यो जाली भयो होइन।
हो हो हो
त यसरी विभिन्न जाली काम त भइआएका छन् होइन। त्यस कारणले अहिले यो मानिसहरू यो लोकतन्त्र, गणतन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीयता के अरे धर्मनिरपेक्षता आए आदि इत्यादि समावेशीपन आए, अब हाम्रो त सुखै सुखका दिन आए, खुसी हुने भयो, अधिकारै अधिकार हुने भयो भनेर आएपछि अहिले मान्छेहरू अब भनौँ न यो लोकतन्त्र, गणतान्त्रिक लोकतन्त्र त लुटतन्त्र, धनतन्त्र, शक्तितन्त्रमा बदलेको छ।
होइन, अब यो विद्या भण्डारीको जसरी एमालेमा पुनः भइरहेछ, ए विद्या अब यो ओलीका लागि चुनौती जस्तो देखा, किनभने हिजो ओलीका लागि चुनौती देखा परेका डाक्टर भीमरावलहरू बाहिरिनु पऱ्यो, घनश्याम भूषालहरू बाहिरिनु पऱ्यो, अब मतभेद हुँदाखेरि माधव नेपाल पार्टी नै फुटाएर अर्को पार्टी जन्माए। अब विद्या चाहिँ जबरजस्त स्थापित हुँदै ओली चाहिँ कमजोर हुने अवस्था आएको हो एमालेमा।
होइन यसो एउटा भने त्यसरी भनेपछि अब दुई कार्यकालबाट त्यसबाट
अब दुई कार्यकाल राष्ट्रपति भइसकेको मान्छे, मुलुकको सर्वोच्च ओहदा पुगिसकेको मान्छे
सिद्धिएर बाहिर आइसकेपछि अरूसँग बातचित गर्ने क्रममा पार्टी नेतृत्व बढी हठी, बढी भनौँ न निरङ्कुश, बढी महत्त्वाकाङ्क्षी, अविवेकी भएको महसुस गरेर अब त्यसलाई सुधार्नको निम्ति अब विद्या भण्डारीले फेरि पार्टीमा सक्रिय हुनु पर्यो। फेरि म अध्यक्षमै
अध्यक्ष बन्न सक्नु होला तपाईँको विचारमा? क्षमता छ उहाँको, योग्यता पुग्छ?
आउने चाह्यो भने अध्यक्षमै फाइट गरेर केपीलाई विस्थापित गर्नु पर्यो।
चाहना राख्नु भएको छ।
तब नि पार्टीलाई एमालेलाई
अब आगामी महाधिवेशन केपी ओली दोहोरिनुहुन्न भन्ने मलाई विश्वास छ भन्नुभएको छ उहाँले।
उद्धार गर्नु पर्यो भनेर उहाँ आउनुभएको हो। उहाँको उद्देश्य त्यसरी देखिन्छ। अब यसले होलसेल नेपालको अहिलेको जुन यो संसदीय व्यवस्थामा दलहरूले भएका ठुल्ठुला परिवर्तन विपरीत काम गरेर यो सिस्टमकै विषय चाहिँ यी नेताहरू, यिनका नीतिहरू, संविधानका कैयौँ ठुल्ठुला प्रावधानकै विषयमा प्रश्न उठिरहेको बेलामा उहाँले एउटा राष्ट्रपति पद दुई कार्यकाल निर्वाह गरेर फेरि चाहिँ त्यो हिजोको राष्ट्रपति भएको मान्छे फेरि एउटा पार्टीको कार्यकारी नेता हुने, त्यसको माध्यमबाट भोलि प्रधानमन्त्री हुने ठाउँमा आउँदा यो उहाँहरूले ल्याएको यो गणतन्त्र विदेशीहरूको निर्देशन, आड भरोसा, दबाब, पैसामा ल्याएको गणतन्त्र कति कमजोर हुने हो भन्ने कुरा पनि अब त्यसले यो गणतन्त्र भत्किन कति मद्दत गर्छ अथवा सुदृढ हुन मद्दत गर्छ भन्ने विषयमा विद्या भण्डारीले हेर्नुभएकै होला होइन।
हजुर।
अब यो कुरा हेरेर होइन, अनि अब मैले त्यसको योग्यता अन्य योग्यताको म कुरै गर्दिनँ।
राजनीतिक रूपमा कति योग्य मान्छे हो उहाँ चाहिँ तपाईँलाई देख्दा, तपाईँले चिन्दाखेरि?
हेर्नुहोस्।